धेरैका आशा र अपेक्षा बनेका कुलमान घिसिङ नेपाल विद्युत प्राधिकरणमा आएपछि उनले के गर्छन्, कस्ता योजना बनाउँछन् भन्ने धेरैको चासोको विषय बनेको छ। कुलमानमाथिको यही अपेक्षा र चासोकै बीच विद्युतमा जिम्मेवारी सम्हालेपछि आन्तरिक रूपमा पद व्यवस्थापनको काम उनले सुरु गरिसकेका छन्। कार्यक्षमता र कुशलताका आधारमा कर्मचारीहरूको पद व्यवस्थापन गरिएको छ। यस्तै नेपाल विद्युत प्राधिकरणले सहरी सौन्दर्यलाई वृद्धि गर्न उज्यालो सहर र सफा अभियान घोषणा गरेको छ। अभियान अन्तर्गत नगरपालिकाहरूसँगको समन्वय र सहकार्यमा मुख्य सडक, ऐतिहासिक सांस्कृतिक सम्पदा, विश्व सम्पदा सूचीमा सूचीकृत तथा पर्यटकीय स्थानहरूमा सजावटयुक्त आधुनिक बत्ती जडान गर्ने योजना बनाइएको हो, जसले सहरको सौन्दर्य वृद्धि गर्ने, विद्युत माग बढ्ने र रातको समयमा घरायसी खपत घट्दा खेर जाने ऊर्जा पनि खपत हुने प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले बताएका छन्। साथै सफाई अभियान अन्तर्गत मुख्य तथा सहायक सडकहरूमा रहेका प्रयोगविहीन अनावश्यक विद्युतीय पोलहरू तथा तारहरू हटाउने, तारहरूलाई भूमिगत गर्ने लगायतका काम अगाडि बढाइने उनको भनाइ छ। पहिलो चरणमा उज्यालो र सफाई सहर अभियान संघीय राजधानी काठमाडौँ उपत्यका, भरतपुर एवं पर्यटकीय पोखरा महानगरपालिकामा चलाइने र त्यसपछि बिस्तारै देशभरि नै सञ्चालन गरिनेछ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री पम्पा भूषालले आफ्नो कार्य योजना मार्फत वितरण लाइन तथा सब स्टेशनको क्षमता वृद्धि गर्दै वितरण प्रणालीको गुणस्तर सुधार गर्ने र सहरी क्षेत्रमा वितरण प्रणालीलाई भूमिगत गर्ने कार्यलाई विस्तार गर्दै लैजाने घोषणा गरेकी थिइन्। यही घोषणालाई कार्यान्वयन गर्न प्राधिकरणले उज्यालो र सफाई सहर अभियान चलाउन लागेको हो। सहर कुरूप हुने गरी विभिन्न सेवा प्रदायकहरूको तारको जालोलाई हटाएर प्राधिकरणकै भूमिगत प्रणालीमा राखिने घिसिङले बताएका छन्। हाल भइरहेको जमिनमाथिको ओभरहेड वितरण प्रणाली भन्दा भूमिगत प्रणाली सुरक्षित हुने र सहरलाई कुरूप बनाइरहेको तारको जालो हटी सौन्दर्यता कायम हुन्छ र यसलाई देशका प्रमुख सहरहरूमा विस्तार गर्दै लैजाने कुलमानले बताएका छन्। प्राधिकरणले अहिले काठमाडौँ उपत्यकाको विद्युत वितरण प्रणालीलाई भूमिगत बनाउन काठमाडौँको रत्नपार्क र महाराजगञ्ज वितरण केन्द्र अन्तर्गतका क्षेत्रमा काम गरिरहेको छ। दोस्रो चरणमा काठमाडौँका बाँकी रहेका ठाउँहरू ललितपुर, भक्तपुर, पोखरा, भरतपुरको तार भूमिगत गर्ने काम अगाडि बढाइसकेको छ। विद्युतको तारसँगै अप्टिकल फाइबर पनि बिछ्याउने हुँदा इन्टरनेट, दूरसञ्चार, केबल टेलिभिजन सेवा प्रदायकहरूले त्यसलाई प्रयोग गरी सेवा प्रदान गर्न सक्नेछन्। प्राधिकरणले स्थानीय तहहरूसँगको सहकार्यमा ऐतिहासिक, धार्मिक, सांस्कृतिक, विश्व सम्पदा सूचीकृत स्थानहरू र सडकलाई राति उज्यालो बनाउन स्मार्ट बत्ती जडान गर्न अभियान नै चलाउने भएको छ। ललितपुर महानगरपालिकासँगको सक्रिय सहभागितामा पहिलो चरणको स्मार्ट सडक बत्ती जडान भइसकेको छ। डडेलधुराको अमरगढी नगरपालिकाको मुख्य सडकमा सडक बत्ती जडान कार्य सम्पन्न भइसकेको छ। भरतपुर महानगरपालिका, झापाको कन्काई, दोलखाको भीमेश्वर, उदयपुरको बेलका, कञ्चनपुरको भीमदत्त नगरपालिकामा स्मार्ट सडक बत्ती जडान भइसकेको छ। काठमाडौँ, पोखरा र ललितपुरको दोस्रो फेजको स्मार्ट सडक बत्ती जडानको लागि ठेक्का सम्झौता हुने अन्तिम चरणमा रहेको छ। उज्यालो सहर अभियान अन्तर्गत काठमाडौँको कोटेश्वर भक्तपुर र कोटेश्वर कलङ्की सडक खण्ड मुख्य प्रशासनिक केन्द्र सिंहदरबारमा राखिएका पुराना बत्तीलाई हटाएर स्मार्ट लाइट जडान प्रक्रिया अगाडि बढिसकेको घिसिङले बताएका छन्। करिब 20वटा नगरपालिकाबाट प्राप्त मागलाई कार्यान्वयनमा लैजाने तयारी गरिएको छ, जसमध्ये कैलालीको धनगढी, बाँकेको कोहलपुर, दाङको लमही तथा तुलसीपुर, मकवानपुरको हेटौडा, उदयपुरको गाईघाट, मोरङको सुन्दर हरैचा, धनुषाको जनकपुर, काठमाडौँको किर्तिपुर, बुढानीलकण्ठ, ललितपुरको महालक्ष्मी, काभ्रेको धुलीखेल, नुवाकोटको विदुर लगायतका नगरपालिकाहरू रहेका छन्। प्राधिकरणले स्मार्ट लाइट जडानका लागि देशभरका नगरपालिकाहरूसँग प्रस्ताव पनि माग गरेको छ। नगरपालिकाहरूको 60% र प्राधिकरणको 40% लगानी अनुपातमा स्मार्ट लाइट जडान हुनेछन्। लागत अनुमान, प्रविधिको छनौट, खरिद र निर्माणको सुपरिवेक्षण प्राधिकरणले गर्नेछ। नगरपालिकाहरूले आफै 100% लगानी गरेर बोलपत्र गरेमा प्राधिकरणले प्रक्रिया र सुपरिवेक्षणका लागि प्राविधिक सहयोग उपलब्ध गराउनेछ। विश्व सम्पदा सूचीकृत पशुपतिनाथ, स्वयम्भू, बौद्धनाथ, बसन्तपुर दरबार, पाटन दरबार, भक्तपुर दरबार, लुम्बिनी, जनकपुर, मुक्तिनाथ आदि क्षेत्रमा स्थानीय नगरपालिकाहरूसँगको समन्वय र सहकार्यमा सजावटयुक्त स्मार्ट लाइट जडान गर्ने योजना रहेको छ। सडकका मुख्य चोकहरूमा बढी उज्यालो दिने ठूलो बत्ती राखिने भएको छ। घिसिङले सर्वसाधारणलाई पनि आफ्नो घर आँगनमा उज्यालो हुने गरी बत्तीहरू जडान गर्न आग्रह गरेका छन्।